यो देशमा कसले रगत बगायो किसानको लागि? यो देशमा एउटा खान नपाउने नागरिकको लागि कसले रगत बगायो? यो देशमा हेपिएका दिदीबहिनीहरूलाई सेनामा भर्ती पहिला कसले गर्यो? यो देशमा महिलाहरूले बन्दुकको कुरा छोडिदिनुहोस्, चुलो चौको पनि छोड्नुहुन्न भन्ने परिस्थितिमा जीपीएमजी र 81 बोकाएर हिँडाउने मान्छे को? पार्टी को? त्यो माओवादी हो। हामी हो, हामीले गरेको हो त्यो। नेपालमा सुकुम्बासी र कमैयाहरूलाई कमान्डर बनाउने को? जमिनदारको घरमा जिन्दगीभरि गोरु जस्तो जुतिने मान्छेहरूलाई स्वतन्त्र र मुक्त दुनियाँमा प्रवेश गराएर कमान्डर बनाउने, नेता बनाउने पार्टी र आन्दोलन कुन हो? माओवादी। मधेसका दाजुभाइहरूलाई, हेपिएका दाजुभाइहरूलाई जनमुक्ति सेनामा भर्ती गरेर लामबद्ध गरेर जराकजुरुक उठाउने पार्टी को? माओवादी हो। यो देशमा जनजातिहरूलाई सत्ताबाट पछि पारेर धकेलेर अपमानित गरेका केवल लाहुरेमा फिट खुवाउने मान्छेलाई जनमुक्ति सेनामा 101 लक्का जवानलाई भर्ती गरेर जीपीएमजी पड्काउने पार्टी कुन हो? माओवादीहरू। यो देशमा हामी हो कि हामी सिँगै आकाशमा उड्न पनि मन लाग्छ हामीलाई। हेर्नुहोस् है, हामीलाई यो पुरा दुनियाँलाई फाडेर हिँड्न पनि मन लाग्छ, हामीलाई नेपाली जनतालाई पुरा अँगालो मारेर हिँड्न पनि मन लाग्छ, हाम्रो देशलाई एउटा बगैँचा जस्तो बनाउन पनि मन लाग्छ, हैन? हामीलाई यो शताब्दीमा, 21औं शताब्दीमा हाम्रा देशका नागरिकहरूलाई कुनै पनि विदेशी साम्राज्यवादीको गुलाम होइन, कुनै पनि लुटेराहरूको गुलाम होइन, स्वाभिमानी नागरिक बनाउन पनि मन लाग्छ। हाम्रा थुप्रै भावनाहरू उठ्छ र हामी त्यो सपनासहित लडाइँमा होमिएका मान्छेहरू। आज हामीलाई त्यस्तै लाग्छ। हामीलाई अलिकति गौरव पनि छ, हामी यो आन्दोलनमा हुर्किएका मान्छेहरूलाई अलिक गौरव पनि छ। कहिलेकाहीँ हामीलाई तरङ्गित र अलिकति पीडा पनि हुन्छ। हामीमा एउटा दायित्व बोध र जिम्मेवारी बोध पनि छ, हामीसँग एउटा प्रतिबद्धता पनि छ र हामीसँग एउटा सपना आकाङ्क्षा छ। हाम्रो मरेको छैन। 2052 साल फागुन 1 गते रोपेको हाम्रो सपना मरेको छैन, मर्न सम्भव पनि छैन। यो हामी त्यो सपनामा आज पनि बाँचिरहेका छौँ र उभिरहेका छौँ। त्यो सपनाबाट हेर्दाखेरि हामी गौरव महसुस गर्छौँ। माओवादी आन्दोलन मान्छेहरूले अनुमान गरेर व्याख्या गर्ने आन्दोलन होइन, त्यो हाम्रो जीवन हो। हामी आफैले भोगेको, आफैले हामीले चाहिँ वहन गरेको, आफैले सामना गरेको जीवन हो त्यो हाम्रो। यस्तो थियो। आज अनेकौं चर्चाहरू हुन्छन् कम्युनिस्ट आन्दोलनमा पनि र राजनीतिक आन्दोलनमा, सत्य होइन त्यो कुरा। हामी यस्ता मान्छेहरू हौँ, निस्वार्थ आफ्नो जीवनलाई चाहिँ बलिदान गर्न तयार भएका मान्छे हौँ। हामी कलेज छोडेर, हामी घर छोडेर, हाम्रो आफन्तहरू छोडेर, परिवार छोडेर, समाजसँग मिलेर देशमा सिँगै देशलाई चाहिँ लिएर अगाडि बढ्ने सपना देखेर निस्वार्थ हाम फलेका मान्छे हौँ। हामीलाई एकदम दिमागमा केवल एउटा मात्रै निशाना थियो, नेपालमा जनताको सत्ता स्थापना गर्ने, नेपालमा जनताको व्यवस्था स्थापना गर्ने, नेपाललाई सामन्तवाद र दलाल पुँजीवादको चङ्गुलबाट मुक्त गर्ने, नेपाललाई यो शताब्दीमा श्रमजीवी वर्गको देश बनाउने हाम्रो एउटा सपना थियो। त्यसरी होमिएका मान्छे हाम्रा साथीहरू त्यसरी शहीद हुनुभयो। हजारौँ हजार, एउटा दुईटा होइन, अघि एकराज कमरेडले पनि भन्नुभयो, एउटा दुईटालाई होइन, हजारौँ हजारलाई चाहिँ चरम यातनासहित विभिन्न खालका चाहिँ दमनसहित हत्या गर्यो। तर एकजना मान्छेले पनि हाम्रो आत्मसमर्पण गरे। अरूको कुरा छोडिदिनुहोस्, हाम्रा दिदीबहिनीहरूलाई कति निर्ममतापूर्वक दमन गरियो। पुरुषले पनि गरे, सामना गर्नु पर्यो, त्यो कुरा छँदैछ, तर त्यसको डबल टेबल हाम्रा दिदीबहिनीहरूलाई कति कति धेरै पीडापूर्ण ढङ्गले चाहिँ दमन गरियो। तर पनि कसैले तपाईँको शिर झुकाएन, गर्व गर्यो। म एउटा घटना सधैँ भन्ने गर्छु। 64 सालमा शान्ति प्रक्रियामा आएपछि एकजना जज साहबले भन्नुभएको थियो, तपाईँहरूले मान्छेलाई कसरी प्रशिक्षित गर्नुभयो त्यो चाहिँ हामी हेर्दाखेरि पनि अनौठो ठान्छौँ भन्नु कि किन? दुईटा कुरा गर्नुभयो। एउटा कुरा उहाँले बहिनीको कुरा गर्नुभयो, नङ्ग्याएर पुरा सारा हुँदाखेरि पनि त्यो बहिनीले कहिले पनि गल्ती स्वीकार गरेन। अब जनयुद्धमा लागेकोमा उनले चाहिँ पश्चाताप गरेन। उनी अन्तिम मर्ने ठाउँमा पुग्दाखेरि पनि जनयुद्ध जिन्दाबाद भनेर मरे। उनीहरूले त्यो सुनाए।
त्यस्तै प्रकारले रोल्पामा अपरेसन थियो। थबाङको एउटा झुत्रे किसान उनीहरूको आँखामा उनीहरूले समाते। त्यो किसानले पहिला म माओवादी होइन र म युद्ध लडेको छैन भने, तर जब पक्का पक्की उनलाई मार्ने कुरा निश्चित भयो, जिउँदै खाल्डोमा पुर्ने अवस्था आयो, त्यसै उहाँले भन्नुभयो मार्छन् नै भन्ने थाहा पाएपछि बल्ल त्यो किसानले जनयुद्ध जिन्दाबाद भन्यो भन्नुभयो। यो जीवन हो हाम्रो। हामी त्यसै माओवादी भएका होइनौँ, हामी त्यसै यो दुनियाँलाई हाँक्ने मान्छे भएका होइनौँ, हामी त्यसै लडेका पनि होइनौँ। त्यसमा हामीलाई गौरव छ। यो देशमा कसले रगत बगायो किसानको लागि? यो देशमा एउटा खाना नपाउने नागरिकको लागि कसले रगत बगायो? यो देशमा हेपिएका दिदीबहिनीहरूलाई सेनामा भर्ती पहिला कसले गर्यो? यो देशमा महिलाहरूले बन्दुकको कुरा छोडिदिनुहोस्, चुलो चौको पनि छोड्नुहुन्न भन्ने परिस्थितिमा जिपिएमजी र 81 बोकाएर हिँडाउने मान्छे को हो? पार्टी को? त्यो माओवादी हो। हामी हो, हामीले गरेको हो त्यो। नेपालमा सुकुम्बासी र कमैयाहरूलाई कमान्डर बनाउने को? जमिनदारको घरमा जिन्दगीभरि गोरु जस्तो जुतिने मान्छेहरूलाई स्वतन्त्र र मुक्त दुनियाँमा प्रवेश गराएर कमान्डर बनाउने, नेता बनाउने पार्टी र आन्दोलन कुन हो? माओवादी। मधेसका दाजुभाइहरूलाई, हेपिएका दाजुभाइहरूलाई जनमुक्ति सेनामा भर्ती गरेर लामबद्ध गरेर जराकजुरुक उठाउने पार्टी को? माओवादी हो। यो देशमा जनजातिहरूलाई सत्ताबाट पछि पारेर धकेलेर अपमानित गरेका केवल लाउरेमा फिट खुवाउने मान्छेलाई जनमुक्ति सेनामा 101 लक्का जवानलाई भर्ती गरेर जिपिएमजी पड्काउने पार्टी कुन हो? माओवादी हो। यो देशमा हामी हो। अपमानित भएका सुकुम्बासीको झुप्राबाट नयाँ सत्ताको सपना देखाउने पार्टी कुन हो? माओवादी हो। हाम्रो छोरा गुम्दाखेरि पनि हाँस्ने आमाहरू बनाउने पार्टी कुन हो? आफ्नो छोराछोरीलाई टिको लाएर।